गाइज हेरौँ है त के भन्छ। अस्ति मैले मेम्बरसिप लिइदिएको होइन, कस कसको आइडीमा मेम्बरसिप लिइदिएको छु 45 लेभलमा होइन। अब मेम्बरसिपको फाइदा हेरौँ है के के छ। सबभन्दा सुरुमा त अब मेम्बरसिप लिएपछि यहाँबाट अलिकति बढी रिवार्ड्सहरू कलेक्ट गर्न मिल्छ। सेकेन्ड भनेको हामी स्टोरबाटै हिलिङ आइटमहरू किन्न पाइन्छ। यहाँ वाइन्ड ब्रिजरमा गयो, यसको मेम्बरसिपको फाइदा यो छ है। अब यहाँबाट जे पनि किन्न मिल्यो, यहीँबाट किन्न मिल्यो स्पेसल आइटमहरू। यो किन्नु है सबजना। विकली कतिवटा किन्न मिल्छ एक्सपेडिसन टोकन? विकली 7वटा किन्न मिल्छ। 7वटाले एउटाले 40 पोइन्ट दिन्छ भनेपछि 7वटाले सेभेन फोर 280 पोइन्ट दिन्छ, 700 केमा पर्छ। यो किनेर सबजना म्याक्स किनेर राख्नु। अनि यता त्यता के के छ के के छ योहरू किन्न मिल्छ होइन। अनि यति हो। अनि अर्को फाइदा भनेको हामीलाई एक्स्ट्रा स्टोरेज पनि दिन्छ। हेर अब मसँग कति कोइन छ, 45 लेभल छ, मसँग 600 के मात्र कोइन छ। अस्ति 9 मिलियन थियो, कहाँ गयो त्यो मेरो कोइन? त्यो कोइन चाहिँ यो छ नि बक्स, ब्याग खोलेपछि यो बक्स खोल्छ नि, यो बक्स टल्किरहेको हुन्छ, यो मेम्बरसिपको फिचर हो। यो खोलेपछि हामीले एक्स्ट्रा स्टोरेजहरू पाउँछ। हेर यता कति ब्लक्सहरू छ, अब यता पनि स्टोर गरेर हामीले हाल्न मिल्छ। अब मैले यता हेर मेरो 9.1 मिलियन कति छ, 9 मिलियन मैले यता स्टोर गरेर राखेको छु। केटाहरू तिमी पनि स्टोर गरेर हालिदिनु यतातिर होइन। अब डेली टार्गेट हिट गर्नको लागि जस्तै मैले आज दिनभरिमा मैले 600 के हानेको छु अहिले, अनि ठ्याक्कै थाहा पाइदिन्छ मैले आज कति खेलेको छु भनेर। अब जस्तै अब तिम्रो जति मिलियन छ सब यहाँ क्लिक गर्नु, म्याक्स हालिदिनु, उता गरेपछि अब हेर यहाँ जिरो भइदियो। अब जिरो भएपछि त थाहा भइहाल्छ नि त अब आज मलाई 1.5 मिलियन 2 मिलियन हान्नु छ भनेर। त्यसरी सजिलो हुन्छ। अरू अरू आइटमहरू पनि त्यहाँबाट यता हाल्न मिल्छ। जस्ट क्लिक गर्ने हो, यसरी क्लिक गर्ने, म्याक्स हान्छु 45वटा, यता हालेपछि यता खाली हुन्छ। तर हुन्छ तिमीसँग, अब तिमीलाई युज गर्नु छ भने फेरि यताबाट यता ल्याउन सकिन्छ इजिली। अब मैले आज 600 के हानेको छु, त्यसैले मलाई 600 के यतै ल्याउँछु म। 600 के त आयो, उता 9.1 मिलियन छ। ल यो फाइदा हो अर्को। अनि अर्को चाहिँ मार्केट खुल्छ है, मार्केट खुल्छ। मार्केट खुल्यो भने अब हेर यो मार्केटमा अब तिमीहरूले यो मार्केटमा यो आइटमहरू छ नि, योहरू ओरहरू, जेम्सहरू, योहरू सेल गर्न मिल्छ। यो जेम्सहरू, योहरू यो सेल गर्नको लागि अब रेट कति हाल्नु मार्केटमा, कसैले हालेको होला, सेलै भइरहेको छैन, कसरी भइरहेको छैन, म सिकाइदिन्छु है त कसरी गर्ने। यहाँ मार्केटमा जाने, लिस्टमा जाने। अब हेर मैले लिस्टमा हालेको छु यति आइटम्सहरू लिस्टमा हालेको छु मैले। अब मैले सेटलमेन्टमा मैले राखेको थिएँ, अब किन्न पनि आयो, एकजनाले किन्यो पनि। यो आइटम मैले हालेको थिएँ, तिमीहरू पनि होला सायद, यहाँ 15 रुपियाँ मात्रै देखाउँदै थियो, तर मैले कति हालेको थिएँ, 100 के हालेको थिएँ एउटा आइटमको, एकजनाले किन्यो। अनि तर किनेको 10% ट्याक्स चाहिँ यसले गेमले नै लिन्छ, त्यसैले मलाई 10% काटेर मलाई कति आइरहेछ, 990 के आइदिरहेछ। अब सेटलमेन्टमा थिच्यो भने 690 के आयो। मैले अस्तिदेखि हेरेर कति बेचिसकेको छु, मैले 1.173 मिलियनको मैले बेचिसकेको छु। हेर कति कति रेटमा बेचेको छु मैले। यो 100 के, यो 90 केमा, यो पनि 90 केमा, यो 50 केमा, यो थाउजन्डमै बेचेको, योहरू चाहिँ सस्तो सस्तोमै बेचिदिएको, यो 600 केमा बेचेको, यो पनि 100 केमा बेचेको। अब कसरी बेच्छन् त? अब लिस्टमा जाने, अब मैले कति 10वटा मात्र लिस्टमा हाल्न मिल्छ, 9वटा हालेको छु मैले लिस्टमा। अब मलाई के सेल गर्न मन लागिरहेछ भनेपछि म यो सेल हान्छु। अब यसको रेट हेर्नु कति छ, हाइएस्ट रेटिङ कति छ यसको, 59,000 छ। अनि लोवेस्ट भनेको लोएस्ट ट्रेडिङ युनिट 4,000मा सबभन्दा कममा पाउँछ, हाइएस्ट भनेको 59 केमा। अनि यो चाहिँ अमाउन्ट हो। अब तिमीसँग यो 10वटा हुनसक्छ, 20वटा हुनसक्छ। अब 20वटाको पर युनिट कति, 20वटा छ भने 20वटा एकैचोटि सेल नहाल्नु, 10वटा 5वटा यसै गरी यस्तो गरी सेल हाल्नु। अनि यहाँ सेल्स प्राइस पर आइटम, एउटा आइटमको कति सेल हाल्न चाहन्छौ तिमी। अब मलाई हाइएस्ट कति छ, 59,000 छ। म 59,000लाई अब तिमी 2 गुणा 3 गुणा यसरी हालिदिनु कि यो हाइएस्ट रेटिङ हेर्नु, कोही कुनैको 2 गुणा 3 गुणा हालिदिनु। अनि सेल भएन भने चाहिँ फेरि अब त्यसपछि अलिकति घटाएर बेचिदिनु। अब 59 के छ, म यसको कति हालिदिन्छु, 130 के हालिदिन्छु। 130 के हाल्यो भने मार्केटको मलाई कति तिर्नुपर्छ, 2,600 तिर्नुपर्छ। ल 130 केमा हालिदिएँ मैले। अब कोही आयो भने मलाई 130K मैले इजिली पाउँछ। अब लिस्टिङ हुँदैछ, लिस्ट भइसक्यो। अब हेर, अब यो आइटम 10वटा मैले कतिमा हालेको छु, 50,000, एउटा आइटमको 50,000। अब एकैचोटि 200K 300K त्यसरी हाल्ने होइन कि, ट्राई गर्नु होइन, डाइरेक्ट त्यहाँ हुन्छ नि कति लिस्ट गरेको। अब लिस्ट आइटमहरू कति हुन्छ त्यहाँ, अब रेट आफै दिएको हुन्छ, हाइएस्ट भ्यालु कति। जस्तै यो हाल्न आँटेको मैले कति छ यसको हाइएस्ट कति छ, 5,000 छ, यसको 10,000 हालिदेऊ, 20,000 हालिदेऊ, यसरी गरेर बेचेन भने त्यतिमा सेल भयो भने त्यसपछि अलिकति कम गरेर हाल, 8,000 हालिदेऊ, यसरी हालिदेऊ। पर युनिटमा हाल्नु है, यसरी हाल्दा पनि हुन्छ। अब अनि लिस्ट गरेपछि अब कसैले किन्यो भने सेटलमेन्टमा आउँछ, सेटलमेन्ट गरेपछि आइदिन्छ तिम्रो अकाउन्टमा। हेऱ्यो मैले अहिले भर्खर 90K को मैले यो जस्ट एउटा मात्रै यो मैले 100K हालेको थिएँ, किनेछ एकजनाले, मैले यति बेचिसकेको थिएँ। हेर त, त्योहरू फाल्ने होइन नि, तिमीहरूको ब्यागमा हुन्छ त्योहरू, तिमीहरू फालिदिन्छौ, फाल्ने होइन नि, त्योहरू कलेक्ट गर्ने अनि त्यहाँ गएर सेल गरिदिने हो। त्योहरू पाउनको लागि यत्तिकै बाहिरै हुन्छ, ओरहरू हुन्छ, के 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 हुन्छ, यत्तिकै भेटिरहेको हुन्छ त्यहाँ। त्यहाँ गएर जस्ट कलेक्ट गर्ने अनि त्यहाँ सेलमा हालिदिने हो। यतातिर यो कुन ओर छ मलाई थाहा छैन, यतातिर पाइन्छ कि नै, सब ठाउँमा सब हुन्छ के। ऊ त्यहाँ रहेछ एउटा, यो हेर, यो जाने, यो हेर माइनिङ गर्दैछ यहाँ, अब ओर माइनिङ गर्दैछ। अब दियो भने सक्सेस भयो भने पाउँछ, फेल भयो भने पाउँदैन। ऊ लेडी लक पाएँ मैले, एउटा पाएँ, फेरि अर्को पनि ट्राई गर्दैछ। तिनचोटि गर्न मिल्छ। यो माथि ग्रिन छ त त्यहाँ, ऊ एकचोटि अझै लास्ट, अब एउटाबाट तिनचोटि पाउँछ। ऊ तिनवटा मैले पाइसकेँ मेरो ब्यागमा, यो तिनवटा आइसक्यो होला। यो तिनवटा थियो, छवटा भइसक्यो। अब यस्तै गर्ने खोइ, यो हेऱ्यौ, यस्तै गरी सेलमा हाल्ने हो। यो कलेक्ट गर्ने, योहरू भेट्यो भने नि कलेक्ट गर्नु कुनै बेला 1-2 घन्टा लगाएर यही कलेक्ट गर्दा हुन्छ मजाले। धेरै सब ओरहरू कलेक्ट गर्नु अनि रेटहरू आफै फिक्स गरेर हाल्नु, त्यसो गर्दा हुन्छ। अनि एक्सपेडिसन टोकनहरू चाहिँ कोहीसँग अब सकियो होला। अब कति छ यहाँ मसँग? मसँग अहिले पनि 1400 छ। म यही 1400ले त 10 मिलियन जति फेरि पनि खेल्न पाइन्छ। अब कलेक्ट गर्नको लागि यहाँबाट लिनु, अरू अरू मिसनहरूबाट दिन्छ, अरू कसैको ब्यागमै होला ठ्याक्कै त्यस्तै सेपको, त्यो खोल्यो भने पाइन्छ। यसरी गर्नु है त के गाइज, मार्केटमा हाल्न चाहिँ सिक्नु ल। अब यहाँ पनि छ, यहाँ पनि अर्को छ, यहाँ पनि अर्को रहेछ। यहाँ स्टोमच फिलिङ भनेको यो पनि माइनिङ गर्दैछु। योहरू माइनिङ गर्नु कि यो मासालाई एनिमी आयो यहाँ, एनिमी मारेर अनि माइनिङ गर्दा हुन्छ। यसै गरी माइनिङ गर्ने हो। पैसा डह्रो कमाऊ, 1.5 मिलियन 2 मिलियन दिनको मजाले आउँछ। इजी हो बनाउन, दिमाग लगाएर खेल्नुपर्छ गेमहरू, सब कुरा अलिकति हेरेर गऱ्यो भने 1-2 मिलियन त इजी हुन्छ।